हेलो साथीहरू, नमस्कार। मेरो नाम मनिष हजारी हो। म तपाईहरूको अगाडि लिएर आएको छु कि एसईई को तयारी कसरी गर्ने, त्यसको बारेमा म तपाईहरूलाई यो भिडियोमा तीनवटा टिप्स बताउन चाहन्छु। सबैभन्दा पहिला मेरो यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नु भएको छैन भने तुरन्त लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकनको दबाउन पनि नबिर्सनुहोला। मेरो तीनवटा टिप्स के के छ भने त्यो पहिला सुनिहालौँ। फर्स्ट नम्बरमा छ कि प्र्याक्टिस गर्नुहोस्, दोस्रो नम्बरमा छ कि बुझेर पढ्नुहोस्, थर्ड नम्बरमा छ कि के प्लान बनाएर पढ्नुहोस्। यो मेरो तीनवटा टिप्सहरू छन्। म अब पालै पालो तीनवटै टिप्सको बारेमा कुरा गर्दैछु। फर्स्ट नम्बरमा के भनेको थिएँ? प्र्याक्टिस गर्नुहोस्। जसरी हार्ड सब्जेक्टहरू भयो social science, math, OPT math, यी चारवटा पाँचवटा विषयहरूको प्र्याक्टिस गर्नुहोस्। किनभने प्र्याक्टिसले गर्दा हामी जतिको ट्यालेन्टेड हुन्छ त्यो अनुभव हुन्छ र परीक्षा हलमा पनि आफ्नो कुनै सम्पूर्ण प्रश्नको उत्तर सल्भ गरेर आउन सक्छौँ। दोस्रो नम्बरमा के भनेको थिएँ? बुझेर पढ्नुहोस्। हामी घरमा पढ्छौँ वा विद्यालयमा पढ्छौँ, तर बुझेर पढ्नुहोस्। हामी के पढिरहेछौँ, कुन प्रश्नको उत्तर पढिरहेछौँ, कुन विषयको पढिरहेछौँ, त्यो बुझेर पढ्नुहोस्। किनभने बुझेर पढ्दाखेरि परीक्षा हलमा पनि सम्पूर्ण प्रश्नको उत्तर राम्ररी सल्भ गरेर आउन सक्छु र परीक्षामा रिजल्टमा राम्रो अङ्क ल्याउन सक्छौँ। थर्ड नम्बरमा के भनेको थिएँ? प्लान बनाएर पढ्नुहोस्। म यति घन्टामा, म यति मिनटमा, म यति प्रश्नको उत्तर म सल्भ गर्छु, यो काम गरेर नै म अर्को कुनै काम गर्छु। मानौ इक्जाम्पलको लागि म 10 मिनटमा म एउटा प्रश्न सल्भ गरेर नै अरू कुनै काम गर्छु भने त्यो प्लान बनाउनुहोस्। प्लान बनाएर गर्दा परीक्षा हलमा टाइम तोकेको हुन्छ, त्यो टाइमभित्र हामी सबै प्रश्न उत्तर सल्भ गर्नुपर्ने हुन्छ। त्यसैले प्लान बनाएर पढ्नुहोस्। यति भन्दै मेरो यो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।